राजसभाबाट हो कि स्वतन्त्र के छ?
राजसभाबाट नै जाने भनेर सबै छलफल हुँदैछ।
बालेन शाह र कुलमान घिसिङलाई भव्य स्वागतको तयारी भन्ने कुरा पनि छ, के कसरी गर्दै हुनुहुन्छ?
भर्खरै अघि सकिएको केन्द्रीय समितिको बैठक र अब हुने केन्द्रीय समिति।
घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
कर्णालीलाई गरिबीबाट निमिठ्याङ्ग पार्न सक्ने हिम्मत मसँग छ, निलो क्रान्तिसँग छ।
यस्तो छ, अब प्रवेश हामी सबै अब लगभग यस्तो राजसभालाई नै अगाडि बढाउने हो होइन, यसमा क्वेसन छैन। अलिकति कसरी मिलाउने के मिलाउने भन्ने कुरो चाहिँ अब लगभग फाइनल टुङ्गोमा पुर्याउनु पर्ने छ। त्यसको लागि चाहिँ हामी छलफलमै छौँ। हजुरहरूलाई पछि हामी सबै डिटेलमै भन्छौँ कि
तपाईँ योपटक पनि डडेलधुराबाट चुनाव लड्नुहुन्छ?
लगभग सम्भावना बढी छ, एकदम बढी छ।
राजसभाबाट हो कि स्वतन्त्र के छ?
राजसभाबाट नै जाने भनेर सबै छलफल हुँदैछ।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ बेला शेरबहादुर देउवालाई हराउनको लागि फेरि पनि सागर ढकाल उठ्ने तयारी हुँदैछ अरे।
त्यो जित्ने भने लापा खेल्ने होइन, त्यो भने त्यो नागरिकले मतदान गर्ने हो।
चुनाव त जित्नु पर्यो नि।
सबै झापावासी मतदान केपी शर्मा ओलीकोलाई गर्न सकिन्न, उसले त यो देशमा युवा मार्ने रहेछ, मान्छे मार्नका लागि हामीले मत दिने होइन, देश बनाउनका लागि दिने हो भन्नुहुन्छ।
अत्याधिक मत त ल्याउनु भएको थियो नि केपी शर्मा ओलीले त, झापा त पक्कड हो एमालेको।
मान्छे मार्छु त्यसैले मत दिनु भनेर रहन्छ त्यतिखेर। त्यतिखेर त म देशमा के के न गर्छु, चाहिँ पानी जहाज पनि यहीँ ल्याउँछु, तपाईँको रेल पनि यहीँ कुदाउँछु, तपाईँको घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
तर जनता त दिन तयार छन् अझै पनि। झापामा देखियो भने लामा लस्कर।
छैन, जनतालाई सुन्नु है, एउटा काम नगर्नुहोस्। जनता, झापाका जनतालाई जनताको मान मर्दन हुन्छ। उहाँहरूले चाहिँ कहिल्यै पनि अब इतिहासमा दोहोऱ्याएर गल्ती गर्दैनौँ भन्नुभएको छ, फेरि उहाँहरूलाई मान मर्दन नगरौँ। हेर्नुहोस्, झापाका नागरिकहरूले बुझ्नु भएको छ, आफूले गरेको मतको परिणामले आज चाहिँ देशभरि र संसारभरि कस्ता व्यक्तिलाई मत हाल्नुभयो झापा पाँचवासीले भनेको सुन्दा उहाँहरूलाई दुःख लागेको छ। बरु उहाँहरू आतुर के हुनुहुन्छ भने आफूले गरेको गल्ती जति सक्दो छिटो सच्याउन पाए हुन्थ्यो भन्नुभएको छ। उहाँहरू त के भन्नुहुन्छ, फागुन 21 कहिले आउँछ, हामीले गल्ती सच्याउने दिन हुन्छ भन्नुहुन्छ। त्यसैले ती नागरिकहरूप्रति प्लिज म यहीँबाट विनम्र निवेदन गर्छु, झापा पाँचवासीको मानमर्दन नगरौँ। हामी झापा पाँचवासी हौँ के, बरु मेरो व्यक्तिगत रूपमा मानमर्दन जति होस् मलाई दुःख छैन, तर त्यहाँका नागरिक हेर्नुहोस् त, उहाँहरू के भन्नुहुन्छ, हामीलाई सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्नुभयो, आजसम्म यस्तो छ भनेर भन्नुहुन्छ। आज हामी चाहिँ खोला धारको विषयमा यसो गर्छु भन्नुहुन्थ्यो, यस्तो छ भन्नुहुन्छ। उहाँहरूको रोदन छुट्टै छ। हेर्नुहोस्, उहाँहरू संसारमा रहेका नेपाली नागरिकहरूलाई त उहाँ अपिल पो गर्दै हुनुहुन्छ। संसारमै उहाँहरू के भन्दै हुनुहुन्छ, नेपालीहरू जहाँ जहाँ छौ जति सक्दो निर्वाचन हुने वातावरण बनाइदेऊ, जति सक्दो छिटो हाम्रो गल्ती चाहिँ सच्याउने महसुस देऊ भन्दै हुन्छ।
हामीले यही कुरा केपी ओलीजीलाई सोधियो भने उहाँले त के सोधे बाबु, मजाक गरे भन्नुहुन्छ क्या उहाँले त।
उहाँले मजाक गरे भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, सिधा दमक 5 जाउँ होइन, तपाईँ ऱ्यान्डमली सोध्दै जाउँ, मैले भनेलाई नसोध्नुहोस्, मैले नभनेलाई सोध्दै जानुहोस्। झापा 5 का नागरिकले के भन्नुहुन्छ अनि रिजल्ट, देशको रिजल्ट आउँछ।
इतिहास लेखाउँछ घन्टीले।
घन्टीले इतिहास लेखाउने मात्रै होइन, इतिहास लेखाएर भविष्य देखाउँछ पनि।
तपाईँले झापा नै किन रोज्नुभयो खासमा?
म ती हुर्किए के गर्नुहुन्छ, जन्म चाहिँ ताप्लेजुङमा जन्मिएँ, 49 सालदेखि बुवाले त्यहाँ घर जग्गा बनाइदिनु भयो, के गर्नु
केपी ओलीसँग तपाईँ डराउनु भएन क्या, छाती त ठुलै बनाउनु भएछ।
बिचरा। सुन्नुहोस् न, जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भाग्या होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जति एउटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शैयामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ?
जेन्जीको अङ्कल डराउँदैन अब। तपाईँ अङ्कल कि दाइ?
सुन्नु न, जेन्जीको दाई हो म,
जेन्जीको दाइ, दाइ डराउँदैन।
कसै कसैको अङ्कल पनि होला।
एक मिनट सर, केपी ओलीसँग चाहिँ त्यही क्षेत्रमा चाहिँ बालेन शाह लड्ने जिताउने भन्ने कुरा हल्ला थियो, कहाँदेखि बाङ्गियो यो कुरा? कि तपाईँ त्यहाँबाट लड्ने हुनुहुन्छ?
यो बाङ्ग्या होइन कि सिधै छ। कुरा चाहिँ के हो भने केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन। तर म झापा 5 निवासी भएको, त्यहाँका नागरिकहरूले पनि चाहिँ अगाडि बढाइराखेको र देशभरिको माहौल हेर्दा र झापाका नागरिकहरू के भन्नुहुन्छ भन्ने मूलभूत कुरा हो।
अनि हामी धेरैजनाले रिसर्च गऱ्यौँ, त्यहाँका हरेक नागरिकलाई सोध्न गयौँ, अहिले पनि सोध्ने क्रम चलेको छ, भोलि पनि म सोध्न जाँदैछु। उहाँहरूले अधिकांशले चाहिँ हाम्रो उम्मेदवार को हो भनेर उहाँहरूले निर्णय गर्न पाउनुपर्छ भन्नुभएको छ। पहिला पहिला अरू पार्टीले चाहिँ माथिबाट को हो भनेर पठाउँथे, अहिले चाहिँ झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ। पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्षपोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है, उम्मेदवारै हामी तय गर्छौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छौँ यो हाम्रो उम्मेदवार बनाइदेऊ भनेर भन्ने उहाँहरूको मानसिकता छ, त्यही मन छ, त्यही बोली छ। त्यो उहाँहरूको जस्ताको तस्तै बोलीलाई मैले तपाईँहरू मार्फत विश्वमा रहेका नेपाली नागरिकहरू मात्रै होइन, नेपाली भाषीका लागि पनि हामीले एकजना व्यक्ति आज यो देशबाट बिदा गर्दै गर्नु पर्ने परिस्थिति छ, जसले जेनजी विद्रोहका नाममा 77 जनाको गोली ठोकेर हत्या गर्नुभयो, 1200 भन्दा बढी मान्छेलाई गोली ठोक्न लगाउनु भयो, 800 जना अस्पतालमा 3 महिना बस्नु पर्यो र आज तपाईँहरूसँग बोल्दै गरेको क्षणमा पनि 350 प्लस घाइतेहरू अस्पतालमा छन् र उनीहरूको त्यसको 60% अपाङ्ग भएर यो चाहिँ सृष्टिमा बाँच्नुपर्ने परिस्थिति निर्माण गर्ने खड्गप्रसाद ओलीका विरुद्धमा झापा 5 वासीलाई तपाईँ हामीले विरोध गर्न पर्दैन। हामीले त बडाबा भन्ने हो, मेरो त बडाबा हुनु, बाउभन्दा जेठो भएपछि बडाबाउ हुन्छ हाम्रोमा।
ए
अब बडाबाउको विदाई राजनैतिक रूपमा भयो,
तर दुःखद विदाई हुने भयो नि त्यसो भए त होइन, तपाईँले जित्नुभयो भने त कसरी
दुःखद हुँदैन, किनभने हरेक चिजको समय आउँछ। प्रकृतिमा अनुकूलन हुन सकेन भने डाइनोसर लोप भए जस्तै खड्गप्रसाद ओली अहिलेको समय सापेक्ष हुन सक्नु भएन, युवाहरूको प्रतिनिधित्व गर्न सक्नु भएन, तपाईँहरूको जस्ता मिडियाहरू बन्द गर्न थाल्नुभयो, चाहिँ सामाजिक सञ्जालहरू बन्द गरेर म एकल राज गर्छु, म त यो किङ जोङ नै हो यहाँको भने जस्तो गर्न थाल्नुभयो। अनि छिमेकी राष्ट्र भारत चिनको सट्टा अन्त अन्त लागेर चाहिँ दुनियाँ तिगडम गर्न थाल्नुभयो। अनि त्यो गरिसकेपछि नागरिकले बुझ्यो, नागरिकले बुझिसकेपछि 5 वर्षलाई मतदान गरेर पठाएको थियो नि, 5 वर्षसम्म त ओलीले यो देश समाप्त गर्छन्, अहिले ब्रेक गर्नुपर्छ भनेर जेनजीहरूले ब्रेक गरेर केपी शर्मा ओलीलाई हेलिकप्टर चढाएर पठाए। त्यसपछि हुँदैछ फागुन 21 गते चुनाव। अनि फागुन 21 गते केपी शर्मा ओलीले चुनावमा भोट माग्दा के भनेर माग्ने? म मन्त्री सांसद हुन्न, ए मन्त्री प्रधानमन्त्री केही हुन्न, सांसद मात्रै हुनुभयो भने मत देऊ भन्ने हो? त्यो त होइन होला। म प्रधानमन्त्री हुन्छु भन्न मत माग्ने हो नि त।
राष्ट्रपति हुन सक्छ।
उसैको प्रधानमन्त्री समाप्त गर्नका लागि यो देशमा त्यति मान्छे मर्नु पर्यो
अब प्रधानमन्त्री त बनिसक्नु, अब केपी शर्मा ओली राष्ट्रपतिको लाइनमा हो नि त।
होइन। लाइन त हेर्नुहोस्, उहाँलाई संयुक्त राष्ट्र सङ्घको चाहिँ महासचिव हुने पनि इच्छा लाग्न त पायो, तर नेपालको राजनीति भने चाहिँ के हो भने कसैले दिएर हुने र इच्छा गरेर हुने होइन, नागरिकको मनोभावना जितेर हुने हो, नागरिकको मन जितेर हुने हो, देशको मन जितेर हुने हो। अब नागरिकै नभइसकेपछि उहाँले अब मलाई हुन मन छ भनेर भयो त
पार्टीले बनाउने राष्ट्रपति त हुन पायो नि त।
पार्टीले पार्टीकै बनायो भने हुन्छ।
नेपालमा त्यही होइन भने पार्टीले बनाउने होइन राष्ट्रपति।
सुन्नुहोस् न, त्यो पार्टीले बनाउने भनेको नि जित्ने, नागरिकको इच्छा बमोजिम गर्ने कि नागरिकको इच्छा विरुद्ध गर्ने? हिजोका दिनसम्म पो नागरिकको इच्छा विरुद्ध देशका विभिन्न नियुक्तिहरू हुने गर्थे, नागरिकको इच्छा विरुद्ध देशमा ठुल्ठुला मान्छेहरू नियुक्ति गरिन्थे, नागरिकको इच्छा विरुद्धका मान्छेहरू राजदूत लगायतका विभिन्न पदमा नियुक्ति गरिन्थे। त्यही भएर राइट म्यान राइट प्लेस चाहिन्छ भनेर हामी जन्मिया के।
तपाईँ
तपाईँले चाहिँ नेपालको दोस्रो धेरै मत ल्याएर म विजय हुन्छु भन्दै गर्दाखेरि चाहिँ एमाले केपी शर्मा ओली मात्र होइन अथवा एमाले मात्र होइन, एमाले चाहिँ फेरि काङ्ग्रेससँग गठबन्धन गरेर गयो भने चाहिँ तपाईँलाई मुस्किल होला नि कि हुँदैन?
सुन्नु न, जोसुकैसँग एउटै पार्टी एकीकरण गरे भने पनि झापा 5मा अब कसैको दाल गल्नेवाला छैन। र मैले जित्छु भने होइन, घन्टीले जित्छ भने हो, मैले जित्छु भने होइन, त्यहाँका नागरिकले जिताउँछु भने हो। त्यही नागरिकले जे भने त्यही तपाईँलाई सुनाइदिए हो।
हर्क सम्पाङले बढारी दिएलान्, फेरि त्यतै जानु भएको छ, देख्नु भएको छ त, जमानत जफत गर्ने रे तपाईँहरूको त,
हर्क साम्पाङले पनि
मैले हर्क दाईको बारेमा म कहिल्यै पनि नेगेटिभ कुरा गर्दिनँ।
घन्टीको त दाइ।
उहाँले जति भन्नुभयो भने पनि I love you दाई,
ए हर्क सम्पाङलाई I love you,
I love you.
हर्क साम्पाङले तपाईँहरूलाई हानेको हाने गर्नु भएको छ त, तपाईँहरू अहिले भनिदिनुहोस्।
बढार्नुहुन्छ तपाईँलाई,
ए बा
उडाइदिनुहुन्छ, फु गरेर उडाइदिने रे।
सुन्नु न, हर्क दाईले जे भने पनि म कहिले गाली पनि गर्दिनँ, कहिले रिसाउँदा नि रिसाउँदैन, होइन।
भन्न पाइन्छ नि त।
त्यहाँ गएर भेटेर के गर्नुहुन्छ?
भेट्यो भने दाइलाई नमस्ते गर्छु, सधैँ आजसम्म गरे हो।
तपाईँ कतिजनाले I love you भन्नुहुन्छ भने तपाईँहरूलाई त नेगेटिभ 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 बनाउँदै गयो भने तपाईँहरूलाई असर पर्छ कि पर्दैन?
सुन्नु न, मैले एउटा कविता पढेको छु, म मेरो शत्रुलाई पनि फुल हान्छु भन्ने त कविता पढेर हुर्क्या।
त्यसमा
म एउटा यस्तो मान्छे हुँ, मैले एउटा मात्रै मान्छेको नाम लिएँ नि, खड्ग प्रसाद ओली, त्यो चाहिँ किन ल्या? ऊ व्यक्ति होइन, प्रवृत्ति हो। उसका कारणले गर्दा यो देश बदनाम भयो। अब अरू व्यक्ति भने व्यक्ति हुन्, हेर्नुहोस्, व्यक्तिका राम्रा नराम्रा हुन्छन्। आज बोलेको कुरा भोलि ए गलत बोलिएछ भने ए कुरो त यसो रहेछ भन्ने हुन्छ, समय सापेक्ष परिवर्तन हुन्छ। अनि मेरो प्यारो हर्क दाई, I love you.
I love you होइन, 133 स्ट्याटसमा दिनमा गाली गर्नुभएको थियो, अब यो I love you सुनेर के रिप्लाई आउने हो फेरि? 1000 पुऱ्याउँछु भन्नुभएको थियो है।
जति भने पनि हर्क साम्पाङ मेरो दाई हो। ल
नेताजी अन्तिम प्रश्न है, यो राजसभाको उपसभापतिले के भन्नुभएको थियो भने यदि एमाले, काङ्ग्रेस र माओवादी अथवा तिनवटै शीर्ष दलहरूको गठबन्धन भयो भनेदेखि चाहिँ तपाईँहरूको सहजै जित हुन्छ अरे, एकैचोटिमा तपाईँहरूले पछार्नुहुन्छ अरे भन्ने कुरा थियो। खासमा कुन सन्दर्भमा कुन प्रसङ्गले के यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस् त?
सुन्नुहोस् न, त्यो उसको र यसको अर्थभन्दा पनि आजको माटोले विकल्प र नयाँ राजनीतिक शक्ति माग्यो। माटोले मागेको कुरा लाई कसैले रोक्ने तागत कृत्रिम चिजले सक्दैन।
माटो भन्दै गर्दा फेरि उही हर्क सम्पाङ हो नि त, फेरि यहाँ त माटोले त बिजोग बनायो तपाईँहरूलाई त।
सुन्नुहोस् न, सुन्नुहोस् न, आज यो माटो भने यो धरती हो, यो धरती भने नेपाल हो, नेपाल भने हामी नेपाली हौँ र यो माटो सबैको साझा हो।
माटो भन्दा विकृतता आउँछ।
हर्क दाईको जति अधिकार छ, यज्ञमणि भाइको पनि त्यति नै छ, पत्रकार महोदयको पनि उति नै छ र आम नेपाल र नेपालीको बराबर हो। त्यो माटो भाग लगाउने होइन, माटो त सबैले संरक्षण गर्ने हो।
At last I love you Harka दाई, होइन भनिदिनु न तपाईँले, भनिदिनु न, भनिदिनु।
ल यहाँबाट गिटार बजाए पनि।
मैले एउटा कुरालाई दुईचोटि तिनचोटि भन्दा धेरै किन भन्नु,
4 पटक भनेर हर्क दाई खुसी हुन्छन् भने 5 पटक पनि भनिदिने नि।
म उहाँलाई भेटेरै भन्छु, यो लास्टको चाहिँ उहाँलाई खुसुक्क कानमा भन्न। ल
नमस्कार पत्रकार साथीहरू, फेरि पनि उपस्थित भएका छौँ र सचिवालय सदस्य गणेश पराजुलीज्यू, तपाईँहरू जहाँ उभिनु भएको छ त्यही क्षेत्रबाट निर्वाचित पूर्व सांसद पनि र सम्भवतः फेरि पनि, त्यसैले गर्दा उहाँको उपस्थिति, उहाँले प्राविधिक पक्ष समानुपातिकको सूची तयारी गर्दै गर्दा हुँदै गर्दा त्यसमा जुन candidate club, leadership academy, primary election, यो सेलेक्सन प्रोसेस, राजनीतिक सामिप्यता जसलाई हामीले दस्तावेजमा पोलिटिकल प्रोक्सिमिटी भनेर प्रयोग गर्ने गरेको, यो सबै कुराहरू हेरेर प्राविधिक रूपमा उहाँले अध्ययन गर्नुभएको छ र केही रिपोर्टहरू पनि तयार भएको छ। त्यसैले त्योसँग सम्बन्धित केही प्रश्नहरू छ भने स्पष्ट उहाँले पार्न सक्नुहुन्छ। तसर्थ उहाँलाई मैले अनुरोध गरेको छु। पक्कै पनि त्योसँग सम्बन्धित तपाईँहरूको प्रश्न छ नै र यसरी नै हामी क्रमबद्ध रूपमा जवाफहरू उपलब्ध गराउँदै गर्नेछौँ।
सञ्चारकर्मी साथीहरूलाई पुनः स्वागत गर्छु मेरो निर्वाचन क्षेत्रमा।
नेताजी।
म यहाँहरूको जिज्ञासा लिएपछि नै मैले जवाफ दिँदा उपयुक्त हुन्छ होला। केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ सुरुमै, म त्यसलाई पनि एकैचोटि सम्बोधन गर्नेछु।
जुन समानुपातिकको सूची आएको थियो, बन्द सूची, त्यो सूचीमा चाहिँ एकदमै अलिकति विवाद जस्तो पनि धेरै प्रश्नहरू पनि उठे होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन समानुपातिकमा जुन तपाईँहरूले प्रारम्भिक निर्वाचन गर्नुभएको थियो, त्यो निर्वाचनमा एकदमै अत्याधिक मत ल्याएका चाहिँ नेताहरू चाहिँ अलि पछाडि पर्नुभयो, अगाडि पर्नु भएन भन्ने विभिन्न कुराहरू उठिरहेको छन्। यहाँबाट चाहिँ सुरु गरौँ न, अलिकति प्रश्न पारिदिनु।
मैले यसैमा जोड्न चाहेँ, रासोपाले यही विषयमा चाहिँ हामीले गल्ती गऱ्यौँ, अब हामी सच्चियौँ पनि भन्दै हुनुहुन्छ। रासोपाले ती पुराना दल जस्तो गल्ती गर्ने छुट छ र यो सामान्यतया यस्ता कुराहरूमा के लाग्छ तपाईँलाई, यो जोडेर भन्नु?
सबैभन्दा पहिला चाहिँ म यो गल्ती र सच्याउने कुरालाई सम्बोधन गर्दै म अगाडि बढ्न चाहन्छु। जहाँसम्म हामीले समानुपातिको लिस्ट बुझाउँदै भएका केही त्रुटिहरूलाई सच्याउने बाचा यहाँहरूलाई गरेका थियौँ, सायद त्यो विषयसँग जोडेर यहाँहरूले रासोपालाई पनि त्रुटि गर्ने छुट छ र भन्दै गर्दा पक्कै पनि त्रुटि गर्ने छुट कसैलाई पनि छैन र रासोपालाई त झन् छँदै छैन भन्ने कुरा यहाँले जुन नजिकबाट हेर्नुभएको छ, त्यो माया र विश्वास दिनुभएको छ, यसप्रति हामी विशेष कृतज्ञ प्रकट गर्न चाहन्छौँ र गल्ती र त्रुटिहरू हुँदै गर्दा त्यसलाई सच्याउने प्रतिबद्धता हामीले जाहेर गरेका नै छौँ। जहाँसम्म प्राइमरीको भोटिङ र भोटिङको परिणामको विषयसँग जोडेर यहाँले राखेको प्रश्नको सम्बोधन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिभन्दा विधिलाई जहिले पनि प्राथमिकता दिएर विधि मार्फत मात्र सुशासनको सपना पुरा गर्न सकिन्छ भनेर सुरु गरेका हाम्रा कैयौँ गतिविधिहरूलाई यहाँले नजिकबाट निहालिराख्नु भएको छ। स्थापना कालमा पनि हामीले प्राइमरी मार्फत उम्मेदवार चयन गर्ने प्रक्रिया गरेका थियौँ भने त्यसलाई सुधार्दै गत उपनिर्वाचनमा, त्यसपछि अहिले 2082 को लागि तय भएको फागुन 21 को, 2082 फागुन 21 गतेको लागि तय भएको निर्वाचनमा पनि हामीले समानुपातिक तर्फको प्राइमरी फ्याक्टर, लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी यी तिनवटा आधारहरू तय गरेर हामीले उम्मेदवार चयन गर्ने प्रक्रियाको आवेदन माग गरेका थियौँ। त्यसको लागि 418 भन्दा बेसी आवेदनहरू परेका थिए। त्यसमध्येमा इलिजिबल 385वटा आवेदकहरूलाई चयन गर्ने प्रक्रियामा एउटा पाटो 50% मतभार हामीले प्राइमरी भोटिङबाट राखेका थियौँ भने 50% मतभारको 20% मतभार अर्थात् 10 अङ्क प्रदेश स्तरीय प्रदेश तहबाट दिइने मतभार राखेका थियौँ र बाँकी 40 अङ्क 80% चाहिँ केन्द्रीय सचिवालयले त्यसमा नम्बर दिने, त्यो कार्य समाधान मूल्याङ्कन गरेर नम्बर दिने प्रावधान राखेको कुरा यहाँलाई जानकारी छँदैछ। जहाँसम्म यो प्राइमरीमा खसेको भोटिङ छ, त्यो भोटिङकै आधारमा चाहिँ म यो प्राइमरीबाट सबैभन्दा धेरै भोट ल्याएकै कारणले चाहिँ म सांसदको लिस्टमा, समानुपातिक सांसदको लिस्टमा पहिलो नम्बरमा परेँ भनेर कसैलाई लाग्छ भने कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो विधि प्रक्रियालाई यहाँले बुझिदिनुपर्छ। र आज भर्खरै केन्द्रीय समितिले के पनि निर्णय गरेको छ भने यी सबै परिणामहरूलाई सार्वजनिक गरिनेछ भन्ने कुरा पनि भनिसकेको छ। तर हामीसँग केही लिमिटेसनहरू छन्। निर्वाचन आयोगलाई हामीले बुझाएको लिस्ट, त्यसमा भएका केही त्रुटिहरू र त्यसलाई सच्याउनु पर्ने प्रक्रियाहरूमा भइराखेको हुँदा त्यो नटुङ्ग्याइकन हामीले लिस्ट सार्वजनिक गर्न सक्ने अवस्था रहेको छैन। र यो विषम परिस्थिति मात्र होइन, देशको यो विषम राजनीतिक घटनाक्रमबाट यसलाई निकास दिनको लागि अघि भित्र सञ्चारकर्मी साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो कति सिट ल्याउनुहुन्छ भनेर। अब मैले त यहाँलाई सोधेको, तमाम नेपाली जनतालाई यहाँहरू मार्फत सोधेको, कति सिट दिने हो, अब कति सिट ल्याएपछि तपाईँ हामीले देखेको सपना पुरा गर्न सकिन्छ, कति सिट ल्याएपछि भर्खरै 76 जना हाम्रा भाइ बहिनीहरूले बगाएको रगतको मूल्य तिर्न सकिन्छ। यो प्रश्न अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, यहाँहरूले आफूले आफूलाई तमाम नेपाली जनतालाई सोधिदिनुहोस्। मत परिवर्तन गर्ने हिम्मत अब गर्ने कि नगर्ने भनेर सोधिदिनुहोस्। किनकि यो सबै गरेको प्रयास तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि विगतको 34 वर्षको राजनीतिक अभ्यासमा हामी बिचमा पलाएको यो आक्रोशलाई साम्य बनाउनको लागि मात्र होइन, यसलाई टुङ्गोमा पुर्याउनको लागि, विशेष गरी भ्रष्टाचार विरुद्धको लडाइँ र सुशासनको परिकल्पना र समृद्धिको सपना टुङ्गोमा पुर्याउनको लागि गरेको प्रयासमा पछिल्लो दिन सभापतिज्यूको प्रत्यक्ष सहभागितामा त्यो डिटर्मिनेसनका कारण, त्यो तत्परताका कारण र धेरै कुरा त्यागका कारण हामीले बालेन्द्र शाहजी र कुलमान घिसिङ दाजुलाई पनि हामीले पार्टीसँग जोड्न सफल भएका छौँ र तमाम नेपाली जनताले माग गरेका कुराहरूलाई जोड्न सफल भएका छौँ। समानुपातिक प्रक्रियालाई टुङ्ग्याउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका 385 जना इलिजिबल क्यान्डिडेट जो आफैमा क्षमतावान क्यान्डिडेटबाट हामीले छान्नुपर्ने 110 जनाको लिस्ट थियो, त्यसमाथि हामीले दुईटा सशक्त शक्तिलाई जोडेर उहाँहरूको लिस्ट पनि इन्कर्पोरेट गर्दै गर्दाखेरि हाम्रा कैयौँ साथीहरू पछि पर्नुपर्ने यो अवस्था सिर्जना भएको छ। त्यसकारण यी सबै कुरालाई मध्यनजर यहाँहरूले गरिदिनुपर्छ। त्यसकारण एउटै मात्र पाटोलाई हेरेर, एउटै मात्र विषयलाई हेरेर कोही त्यसो क्षमतावान साथी म यो कारणबाट पछि परे भनेकै कारणले त्यसलाई मात्र जोडेर यहाँले हेरिदिनु भयो भने अन्याय हुन्छ। र विशेष गरी पछिल्लो दिनमा हामीले गरेको निर्णय तमाम नेपाली जनता र यहाँहरू सबैजनाको त्यो सद्भाव, त्यो आवश्यकता, त्यो अनुरोधका कारणले हामीले जुन राजनीतिक निर्णय प्याराडम सिफ्ट र ध्रुवीकरण भनेका थियौँ हामीले, विशेष गरी वैकल्पिक राजनीतिक शक्तिले अब मेन स्ट्रिम राजनीतिक शक्तिको सम्हाल्ने पाटोमा गरिने ध्रुवीकरण र पुरातनवादी सोच भएका राजनीतिक दलहरू बिचमा भएको ध्रुवीकरण। त्योभन्दा पनि अर्को एउटा डरलाग्दो पाटो के थियो भने यहाँले बुझ्नै पर्ने कुरा, देशलाई एक किसिमको अप्ठ्यारो बाटोतिर डोर्याउन खोजेको हो कि राजनीतिक समीकरणले योभन्दा अगाडि गरेका प्रयासहरूले अप्ठ्यारो त्यो साम्प्रदायिकतातिर डोर्याउन खोजेको हो कि भनेको पनि शङ्का पैदा हुन सुरु भएको थियो। राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यो पुस्ताले आगामी निर्वाचनमा बहुमत कसरी ल्याउने मात्र भनेर सोच्ने होइन। हामीले देखेको त्यो समृद्ध राष्ट्र बनाउनको लागि र देशमा शान्ति कायम गर्नको लागि तमाम नेपाली जनताले यो मेरो आफ्नो जन्मभूमि हो, मेरो आफ्नो देश हो भनेर गर्व गर्ने बनाउनको लागि राजनीतिक रूपमा गर्नुपर्ने कैयौँ निर्णयहरू पनि हामीले गर्नुपर्ने भएको हुँदा पछिल्लो दिनको यो सहमतिले तमाम नेपाली जनतामा एक किसिमको सञ्चार पैदा गरेको छ, एक रक्त सञ्चार पैदा गरेको छ, ऊर्जा भरेको छ। यही नै कुरा तपाईँहरूले नै हामीलाई भनिराख्नु भएको छ। त्यसकारण यो समानुपातिक प्रक्रियामा भएका केही त्रुटिहरू, प्राविधिक त्रुटिहरू सच्याएर अगाडि जाने कुरा सञ्चार माध्यमबाट पनि यहाँले थाहा पाइसक्नु नै भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आफ्नो पाटोमा गरेको प्राइमरीका मात्र होइन, सबै प्रक्रियाको रिजल्टै सार्वजनिक गर्ने भएको हुँदा केही दिन मात्र, केही समय मात्र धैर्य गरिदिन अनुरोध गर्दछु।
होइन, कतिपय उम्मेदवारहरूले चाहिँ नाम फिर्ता लग्छौँ भनेर घोषणा पनि गर्नुभएको छ होइन। अब निर्वाचन आयोगले फेरि यो सच्याउन मिल्दैन। अब क्लस्टर वाइज छ भने त्यो क्लस्टर यताउता झुकेको छ भने त्यसलाई चाहिँ मिलाउन मिल्छ, तर फेरि नामै अर्को नयाँ नाम राख्न मिल्दैन भनेर निर्वाचन आयोगले भनिसकेको अवस्थामा फेरि कसरी मिलाउनुहुन्छ, अब के हुन्छ? अब
निर्वाचन आयोगको कानुन छ, राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन सम्बन्धीको हाम्रो देशमा विद्यमान कानुन छ। त्यो कानुनी प्रक्रियाबाट समय सीमा तोकेर गरिने सबै सुधारका पाटोहरूमा काम गर्ने प्राविधिक पाटो, कानुनी पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगसँग नजिक रहेर काम गरिरहेको छ।
भोलि हुने एकता जुन छ नि, त्यसो नाउपासँग भनेको छ। नाउपा पनि दुईवटा छ, एउटा रेशम चौधरी र उनकी
नाउपा नेपाल।
नाउपा नेपाल उहाँ चाहिँ कुन पक्षसँग हो भोलि एकता?
यहाँलाई यो पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रममा मैले धेरै व्याख्या गरिराख्नै पर्दैन। एउटा मात्र पार्टीको नाम लिएर म कहाँ अरूलाई अन्याय गर्न सकिन्छ र? धैर्य मात्र गर्नुहोस्। भोलि नै तपाईँले देख्दै गर्दा कैयौँ नामहरू जोडिनेछन्। त्यसकारण कुन पक्षसँग भन्ने नै रहेन। अब यो समग्र रासोपासँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सबै शक्ति, सबै राजनीतिक संयन्त्र, सबै वैकल्पिक भनिएकाहरू र सबै यो देश बनाउनुपर्छ भन्ने शक्तिहरू एक ठाउँमा उभिँदैछन्। त्यसकारण भोलि जोडिने नामलाई मैले आजै त्यो चाहिँ चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन र भोलि नै पनि कैयौँ नामहरू अरू थपिन्छन्। अहिले पनि संवाद भइरहेको यहाँले देखिराख्नु भएको छ र कैयौँ अरू राजनीतिक शक्तिहरू पनि भोलि त्यही सभाबाट थपिने भएको हुँदा अहिले मैले एउटा विशेष राजनीतिक दललाई मात्र नाम लिइनँ।
त्यसो भए एउटा बताइदिनुहोस्, बालेन शाह र कुलमान घिसिङ अब रासोपा केन्द्रीय कार्यालयमा घन्टी बजाउन कहिले आउनुहुन्छ?
उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उपसभापति र एकजना सम्मानित नेता हुनुहुन्छ।
आधिकारिक रूपमा घन्टी बजाउनु भएको छैन आएर
उहाँलाई उहाँको कार्यालयमा आउनको लागि यहाँ हामीले त्यस्तो कहिले आउनुहुन्छ भनेर सोध्नै परेन पहिलो कुरा, र जहिले आए पनि यो उहाँहरूको पार्टी कार्यालय हो।
के वृहत स्वागत तयारी?
बालेन्द्र शाहले राजनीतिक भेटघाट आफ्नो ज्वागल स्थित कार्यालयबाट गरिरहनु भएको छ, किन गरिरहनु भएको छ यो? अनि अहिले उहाँहरू अब यो पदमा हुनुहुन्छ, फेरि मन्त्री पनि हुनुहुन्छ एकजना त होइन, पार्टीमा आबद्ध भएका मन्त्री निर्दलीय सरकारमा कसरी मन्त्री हुन मिल्छ भन्ने प्रश्नहरू पनि उठेका छन्। यी तमाम प्रश्नहरूको जवाब छ तपाईँसँग?
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय 6743वटा ओडामा छन्। त्यसकारण धन्दा मान्नु पर्दैन साथीहरू, कुन नेताले कहाँ भेटघाट गर्नु पर्यो भनेर।
ज्वागलको पनि त राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालय हो, बालेनले जहाँ भेटघाट गरिरहनु भएको।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेटघाट गर्ने र बनाएका सचिवालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी कार्यालय हुन्।
ठ्याक्कै ठेट उत्तर बताइदिनुहोस् न, बालेन शाह र कुलमान घिसिङलाई भव्य स्वागतको तयारी भन्ने कुरा पनि छ, के कसरी गर्दै हुनुहुन्छ?
भर्खरै अघि सकिएको केन्द्रीय समितिको बैठक र अब हुने केन्द्रीय समितिको बैठकले यसलाई औपचारिक निर्णय गरिसकेपछि यहाँहरूको जुन इच्छा छ, आकाङ्क्षा छ, त्यो पुरा हुन्छ भन्ने कुरा मैले स्पष्ट पारेँ यहाँहरूलाई।
जस्तो गणेश सर, अन्तिम प्रश्न, जस्तो समानुपातिकलाई लिएर तपाईँले अघि भन्नुभयो सबै प्राविधिक कुराहरू तपाईँको जिम्मेवारीमा भएको भएर जुन क्लस्टर वाइज तपाईँले समानुपातिकको सूची तयार गर्नुभयो त्यसमा सुदूरपश्चिम र कर्णालीबाट ठुलो अन्याय भयो भनेर त्यहाँबाट ठुलो गुनासो आएको छ। न त्यहाँ क्लस्टर मिलेको देखिन्छ, न त्यहाँको जातीय जनसङ्ख्याको हिसाबले तपाईँहरूले मिलाउनु भएको छ। त्यसलाई चाहिँ कहाँ त्रुटि भयो त्यो? न तपाईँले अघि भने जस्तो चाहिँ दुईवटा शक्तिलाई मिलाउँदाखेरि कतिपय योग्य साथीहरू छुटे भन्नुभयो, त्यहाँ तपाईँहरूले गरेको मान्छे त्यहाँ कुलमानका मान्छे पनि छैनन्, होइन, बालेनका मान्छे पनि छैनन्, रासोपाकै मान्छेहरू त्यहाँबाट दुई तिनजना मात्रै सिफारिस भएका छन् भने यसको मापदण्ड के थियो?
इनिसियल फेजको समानुपातिको लिस्टलाई सञ्चार माध्यममा लगेर जसरी चर्चा गरिएको छ त्यो सत्य होइन र यहाँले भने जस्तो सुदूरपश्चिमलाई अन्याय भयो, कर्णालीलाई अन्याय भयो भन्ने कुरा पनि होइन। र क्लस्टर नमिलाइकन समानुपातिको लिस्ट नै दर्ता नहुने भएको हुँदा यहाँहरूले सार्वजनिक गर्ने, भोलि अपडेट गरिसकेपछि निर्वाचन आयोगमा सार्वजनिक गरिने लिस्टलाई यहाँले हेरेर त्यसपछि अनि यहाँले त्यसमा टिप्पणी गर्दा उपयुक्त हुन्छ। जहाँसम्म मैले अघि जोड्न खोजेको त्रुटिको कुरा थियो, हामी यो समायोजनको पाटो सकाएर निर्वाचन आयोगमा पुग्दै गर्दाखेरि रातिको 2:30 बजेको थियो। हाम्रा केही साथीहरू 3 बजीदेखि बस्नुभएको थियो र हामीले त्यो प्रक्रिया सकाउँदै गर्दा बिहानको 6 6:30 जति बजेको थियो। त्यसमा केही एड्रेसहरू सुदूरपश्चिमको एड्रेस चाहिँ सोलुखुम्बु भयो भनेर लेखिएको छ, त्यसलाई त्यो त्रुटि हो, प्राविधिक त्रुटि हो। चितवन जिल्लामा 21 जना सांसद भयो भनेर घोषणा गर्दै गर्दा यहाँले कम्तीमा त्यो हेरिदिनु पर्थ्यो, त्यो प्राविधिक त्रुटि हो। त्यस्तै अन्य केही प्राविधिक त्रुटिहरू भएका थिए, ती कुराहरू सच्याउने काम पनि भइ नै गयो। त्यो बाहेक जहाँ क्लस्टर यो समायोजन प्रक्रियामा एकदमै छोटो समयमा काम गर्नु परेको हुँदा काहीँ कतै क्लस्टरमा केही समस्या भयो कि भन्ने पाटोबाट पछिल्लो दिनमा सच्याउने काम क्रम पनि अगाडि बढेको छ। तर यसको मैले विस्तृत र ठ्याक्कै दिनुपर्ने जवाफ भनेको चाहिँ सम्भवतः भोलि बेलुकासम्ममा निर्वाचन आयोगमा टुङ्ग्याइसकेपछि सार्वजनिक गरिने लिस्ट चाहिँ ले बेसी जवाफ दिन्छ भन्ने मैले बुझेको छु।
मगकाको पनि अब पठाउने कि नपठाउने?
सुन्नुहोस् न, कतिपय व्यक्तिहरू पुराना दलमा पनि राम्रा हुनुहुन्छ,
अब म यहाँ जिउँदैछु, म किन मर्या भनेर चाहिँ आरजु देउवाले शरणार्थी बनाएर चाहिँ उहाँको पैसा खानलाई भ्रष्टाचार गरेको छ। त्यो पैसा ल्याएर कर्णाली रुकुम रोल्पा हालौँ न त, जनतालाई होस् न।
त्यही गर्नका लागि फागुन 21 गते आउँदैछ।
म त कोदालो खनेर खाँदैछु, आर्मीमा भए पनि आर्मीमा आर्मीमा थिएँ, माधव कुमार नेपालको गार्ड पनि थिएँ। रातदरबार हत्याकाण्ड यो दिन हुन्छ भनेर मैले भन्दाखेरि दुई हातले ताली बज्दैन, एक हातले बज्दैन, दुई हातले ताली बज्छ भनेर मलाई एउटा मेजरले चाहिँ नि सिन्धुपाल्चोक खटायो। त्यो सिन्धुपाल्चोक खटाएको 2 महिनामा रातदरबार हत्याकाण्ड भयो। तर किन चाहिँ नि आज पर्जुलालाई मात्रै दोष हुन्छ? त्यो हत्याकाण्ड गराउने को थियो? शेरबहादुर देउवा र आर्जु देउवा थियो। मकुन्दो कसले लिएर आएको थियो? जापानबाट आएको थियो। किन अमेरिकालाई दोष लाउँछन्?
ठिक छ, अब सुन्नुहोस्,
मेरो पनि 2044 सालमा पाउन्ड डलर आएको थियो। मैले हिमालमा एउटा केटीलाई बचाएको चाहिँ नि बापतमा। कुरो बुझ्नुभयो?
अब
मेरो नागरिकतामा चाहिँ नि केशरबहादुर विष्टले तँ हेलनको छोरो भनिदेऊ, म सानो बच्चै थिएँ, उसको यत्रो घैँटो फोरिदिएको थिएँ स्कुलमा। मेरो नाम गणेश थियो। म जागिर खाएर पछि चाहिँ नि नागरिकता बनाएर आएन, त्यो नागरिकता आएपछि त सिपाही हुन्छस् भनिरहे, बसिरहे। आउँदाखेरि त राजेश्वर बुढाथोकी भनेर आएछ नागरिकता भने यहाँको देशको दलाललाई ठिक गर्ने कि नगर्ने?
कति वर्षको हुनुभयो बुवा?
म 60, 62, 63 वर्ष भइहाल्छ, त्यस्तै होला।
म माथि के के आशा गर्नुभएको छ भन्नुहोस् त?
हजुरले यो कानुनी रूपमा गएर यी भ्रष्टाचार गर्ने सबैलाई समेट्ने, मलाई केसम्म गरायो भने मेरो स्वास्नी छोराछोरीले पनि ब्याङ्कको कागज भौचर लिएर आएर तँलाई रेप केसमा हाल्दु कि यहाँ गर्छस् भनेपछि संसारमा टिभी हेर्छु, यस्तै गरेर परिवार सबै बिग्रिएको छ भने म के गरौँ भनेर म रोएर मैले यस्तो गरेर पठाएँ। पठाएको भोलिपल्टदेखि दुर्गा परसाईले उहाँबाट राज बत्ती बालेर लिएर आउनुभयो राजाले भने त्यसको
भने उहाँबाट तपाईँले के आश गर्नुहुन्छ त्यो भन्नुहोस् न। आफ्नो कहानी छोड्नुहोस् क्या अहिले,
तपाईँलाई मैले
मैले आश गरेको छु
आफ्नो कहानी छोड्नुहोस् न
गर्ने सहयोग
कानुनले
अहिले है।
भन्नुहोस्, म त्यो गर्छु।
सहयोग। मैले आजसम्म गिर्जाले चाहिँ नि तेरो ब्याङ्कमा बसेका जग्गाहरू तैँले पाउँछस्, यो पैसा उता भनेको थियो आर्मीलाई।
उहाँ त नेता हुँदै हुनुहुन्छ त,
आर्मीले आज मलाई पैसा पनि छैन, जग्गा पनि छैन, रोपेर एउटा खोर्सानी खाने, ढिँडो खोर्सानी खाने जग्गा पनि छैन। मेरो गाउँको चाहिँ अध्यक्ष पनि खत्तम छन्, सदस्य पनि खत्तम छन्। सदस्यलाई र अध्यक्षलाई के भनिदिनु पर्यो भने राजेश्वर बुढाथोकीले पाउने उसको लाल पूर्जा कति छ, उसले पाउने अंश कति हो, के हो, उसलाई छुट्याइयो भन्नु। मलाई छुट्याएर राखेको थियो ठुलो बडाले, मन्त्रीले पनि राखेको थियो 200 रोपनी जति। अहिले अर्कोले बेच्छ खान्छ, बेच्छ खान्छ, अहिले नि जग्गासम्म बेचेर खाइसके यिनीहरूले।
ल सुन्नु न, तपाईँको फाइल सबै मलाई दिनु, 1 रुपियाँ फी पनि चाहिँदैन, म मुद्दा फ्रीमा लडेर तपाईँलाई दिलाइदिन्छु, हुन्छ?
ल मेरो फाइल पनि यो भयो। मेरो फाइल पाइलट साहबहरू हुनुहुन्छ, जिम्मे हुनुहुन्छ, जज साहबहरू पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, सबै कुरामा
होइन, तपाईँलाई मैले भने तपाईँको विषयकोमा जे मुद्दा लाग्छ म सुरु अदालतदेखि सर्वोच्च अदालतसम्म म आफै लडेर तपाईँसँग 1 रुपियाँ फी पनि नलिकन तपाईँको गुमेको सम्पत्ति कानुन बमोजिम दिलाइदिने काम मेरो हो। ल है,
हो। अब मलाई ज्ञानेन्द्रलाई के भएर गएको यिनीहरू भने यता सुन्नुहोस्, जेल हाले ज्ञानेन्द्रको, यता सुन्नुहोस् न, श्रीपेज खोलेको कारण किन यहाँ एकदम उ छ।
अनि ज्ञानेन्द्र होइन के? तपाईँको कुरा गर्नुहोस् न। यो त रासोपा हो कि राजनीतिक कार्यक्रम होइन।
जुनसुकै होस्, तपाईँहरू पत्रकारले पहिल्यै मैले हरि लम्सालाई योभन्दा 13 वर्ष अगाडि भनेको थिएँ भद्र कुमारलाई र
सुन्नु न, सुन्नु न बुवा, बुवा
रविको दाईलाई,
केपी
बिना प्रमाण भन्नु,
बुवा सुन्नु न,
ओलीसँग उहाँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँले उहाँबाट के आश गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
उहाँले यो चाहिँ नि आर्मीको अफिसरहरू चिफ साहबलाई भेटेर मसँग भेटाएर कुरा गरिदिनुहुन्छ कि भन्ने मलाई आशा लागेर चाहिँ नि म आएको छु।
आर्मी कुरा छोडिदिनु कि झापातिर जाऊ, झापातिर अब हेर्नुहोस् त,
र आज देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो? मेरो नेपाली किन हरायो 3-4 पुस्तकको? मेरो बाउ पनि जुद्ध शमशेरको अङ्गरक्षक थिए भने किन आज चाहिँ नि मलाई उसले पैसा खान लागि, किन देश बिगार्न लागि मलाई शरणार्थी बनायो त?
उहाँको चाहिँ विगत नै हराएछ।
सुन्नु न, म पुराना राजदरबारतिरका कुरामा अहिले धेरै गइनँ।
मलाई त केही चाहिँदैन, किन शरणार्थी बनायो?
तपाईँको आफ्नो व्यक्तिगत समस्या रहेका तपाईँका कागज कानुन बमोजिम गैर कानुनी काम भएका रहेछन् भने मैले पनि त्यो सबै फाइल हेर्नुपर्छ। हेर्दाखेरि गैर कानुनी काम भएको रहेछ र तपाईँलाई चाहिँ गैर कानुनी तवरले तपाईँलाई सुकुम्बासी बनाइएको रहेछ भने तपाईँको सन्दर्भमा मैले कानुनी रूपमा लड्ने लडाइँ यो देशको जुनसुकै कुनामा गएर पनि म गरिदिन्छु।
ल हस् हस्, धन्यवाद बुवा।
अनि धन्यवाद सर।
बुवा ल तपाईँ
केशरबहादुर विष्टले चाहिँ नि हजुरले भेटेर मेरो सबै लिन सक्नुहुन्छ।
ओके ल।
ल एकेमनजी, अब तपाईँ केपी ओलीबाट चुनाव लड।
अब।
हेरे भन्ला नि त फेरि यो आरोप लाग्ला।
सुन्नु नि, रासपामा त्यस्तो हाँग्न सक्ने नेतृत्व मधेसमा, सुदूरपश्चिम कर्णालीमा छैन भने ती बौद्धिकहरू त्यो कर्णालीको माटोमा गएर त्यहीँ खाएर त्यहीँका छोराछोरीहरूलाई विज्ञ बनाएर अगाडि बढाउनुपर्छ कि के कसो लाग्यो होइन र? कुनै पनि हालतमा काठमाडौँको पानी खाएकोले अथवा सिंहदरबारको पानी खाएले कर्णाली बनाउँदैन। कर्णाली भनेको प्रयोग गर्न अब मिल्दैन। कर्णाली र सुदूरपश्चिम होइन हजुर?
तपाईँ उम्मेदवार उठ्ने कि के छ खास त? कि तपाईँलाई रासोपाले पत्याएन?
किन नपत्याउनु? पत्याउँछ नि। रासपा भनेको त जनतालाई पत्याउँछ, गरिबलाई पत्याउँछ होइन, हरेकलाई पत्याउँछ। मलाई नपत्याउनु किन?
राजसभा भने नि जनताको, म जनताको जनप्रिय छौँ, राजसभाको समर्थकहरूको जनप्रिय छौँ।
तपाईँ आफ्नो जिल्लाबाट उम्मेदवार उठ्ने सम्भावना कतिको छ? सपना मात्र हो कि तपाईँलाई के छ?
99% छ नि, किन छैन? 99% छ नि।
तपाईँको त्यहाँ प्रतिस्पर्धा कोसँग हुनेछ?
म कसैसँग प्रतिस्पर्धा, म त गरिबी अन्त्य गर्नको लागि म कसैसँग
अरू पार्टीको दलको नेताहरूसँग तपाईँ लड्नुपर्ने हुन्छ नि त चुनावमा त।
म ती नेता होइन, म त गरिबीसँग लड्ने मान्छे हो कि। ती मान्छेको नाम लिँदैन, पार्टीको नाम लिँदैन। मेरो कर्णालीमा गरिबी छ, मेरो शत्रु भनेको त्यो पार्टी र त्यो नेताहरू होइनन्, मेरो शत्रु भनेको गरिबी छ। गरिबीलाई मेरो कर्णालीलाई गरिबीबाट निमिठ्याङ्ग पार्न सक्ने हिम्मत मसँग छ, निलो क्रान्तिसँग छ।
चुनाव
मेरो कर्णालीमा भ्रष्टाचारलाई तसनस पार्न सक्ने हिम्मत मसँग छ, त्यो हिम्मत हाम्रो पार्टी सभापतिबाट लिएको र निलो क्रान्तिसँग छ। मेरो कर्णालीमा शिक्षामा मेरो कर्णालीका बालबच्चाहरू संसारका विद्यालयमा गएर शैक्षिक प्रतिस्पर्धा गर्न सक्ने, बनाउन सक्ने हिम्मत मसँग छ, निलो क्रान्तिसँग छ।
तपाईँसँग त्यो योजना छ है?
हजुर, तरिका घिप्टिँदा घोटिँदा घोटिँदा पिट्दा पिट्दा सडकमा ओर्लिँदा ओर्लिँदा कस्तो भिजन आएको कुरा नगर्नु नि यार।
तपाईँसँग त्यो योजना छ।
अन्त पार्टी सभापतिको जुन छ नि राजनीतिक प्रतिशोध गर्दै गर्दा त्यो प्रतिशोधको विरुद्धमा बोल्दै गर्दा जनतामा जाने एउटा अवसर मिल्यो नि त। त्यस कारणले गर्दा कसैले त्यहाँ रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा बोल्दै गर्दा कसैले कति अपमान गरे सायद तपाईँले मिडियामा हेर्नुभयो होला, त्यसलाई पनि थेक्यौँ, थेकेर थेक्न सके उनीहरूलाई, कसैले ढुङ्गा हाने त्यहाँ पनि थेक्यौँ, कसैले फुल फुल्न लादे थेक्यौँ, थेक्दा थेक्दै त्यसपछि अब सिङ्गो कर्णालीको निकास र विकास र समृद्धि ल्याउन सक्ने निलो क्रान्तिबाट त्यो किसिमको ज्ञान र क्षमता र पार्टी सभापतिबाट हिम्मत, आँट र धैर्यता र निष्ठा र त्यहाँका भ्रष्टाचारीहरूलाई ठाडो शिर पारेर अनुहारमा अनुहारमा कहिले पनि नझुकाएर त्यो गर्न सक्ने हिम्मत पार्टी सभापति दिया हुनाले
रासोपाले बहुमत ल्याउने तयारी गरिरहेछ, तर उता फेरि पुराना दलहरूले गठबन्धन गरेर चुनावमा जाने तयारी गरिरहेछन्। गठबन्धन गरिसकेपछि रासोपाको बहुमत पुग्दै पुग्दैन भन्ने किसिमको विश्लेषण भइरहेछ। के भन्नुहुन्छ, तपाईँहरूको बहुमत गठबन्धनले कतिको धोका पुग्छ, के छ
हिजो हाम्रो पार्टी उपसभापति आदरणीय नेता स्वर्णिम वाग्लेज्यूले भन्नुभएको थियो नि त, हामीले 2-3 लहरमा तिनलाई तसनस पार्नुपर्ने थियो, यदि यिनीहरू सब एकजुट भयो भने राजसभाले एकैचोटिमा तिनलाई तसनस पार्ने भनेर दिनुभएको नि त होइन र।
भन्ने समय लाग्छ त्यसो भए।
हामीलाई अहिले काङ्ग्रेस, एमाले, माओवादीहरू अलग अलग लड्नुभन्दा पनि एकै भएर लड्यो भने झन् राजसभाले पाउनुभन्दा भन्दा पनि अझै मत परिणाम अझै बढी ल्याउँछ।
भनेपछि गठबन्धन गरे भने उनीहरू सकिए भन्ने तपाईँहरूको धारणा हो?
हो, गठबन्धन गरे त यिनीहरू झन् सिद्धिन्छन्, झन् सिद्धिए के
सिद्ध्याउन सजिलो हो तपाईँहरूलाई होइन?
झन् हामीले एकै एकै लहरमा समाप्त हुने भनेर हिजो हाम्रो डाक्टर स्वर्णिम वाग्ले पार्टी उपसभापति पूर्व प्रधानमन्त्री पूर्व माननीयज्यूले स्पष्ट पार्नुभयो नि त होइन र।
तपाईँ घण्टीघरमा, माइतीघर मण्डलामा र तपाईँ अभियन्ताको रूपमा चिनिनु भएको छ होइन? तपाईँ आफ्नो गाउँठाउँमा चुनावी प्रचार प्रसार, चुनावमा जाने, घर दैलो गर्ने र जनता माझ गएर जनतालाई आफ्नो भिजन बताउने होला नि। तपाईँ काठमाडौँभन्दा तपाईँ आफ्नो गाउँमा जानु भएकै छैन, तपाईँले चुनाव कसरी जित्नुहुन्छ भन्नुहोस् त?
मैले तपाईँ सँगै जाउँ, मेरो गाउँमा 27 के अरे 7वटा स्थानीय तहहरू छन्, 32वटा करिब मावि विद्यालयहरू छन्। त्यो ठाउँमा बच्चादेखि वृद्धसम्मका मलाई घन्टी सहर भनेर चिन्छन् के। म त्यो गाउँ गाउँ र टोल टोलमा गएको छु। त्यहाँका श्रमिकहरूले छ नि, श्रमिकहरूले मलाई 1050 भनेर चिन्छन्। 1000 किन थाहा?
किन?
त्यहाँ श्रमिकहरूको ज्याला भनेको जिल्लाले रेट गरेको 1050 थियो त्यतिखेर। त्यो पैसा त्यहाँका भ्रष्टाचारीहरूका पार्टीका कार्यकर्ताले नदिने गाउँ गाउँमा। त्यसको विरुद्ध मैले गाउँ गाउँमा टोल टोलमा मैले धरना बसेको हुनाले त्यहाँका श्रमिकहरूले हाम्रो न्यायको निम्ति हामीले काम गरे बापतको पाउने पैसा दिनको लागि आन्दोलन गर्यो भनेर मलाई त्यसरी पहिचान भएको छ। म त्यहाँका जनता, त्यहाँका गरिब, त्यहाँका किसानहरूको घर घर र गल्ली गल्लीमा एउटा झन्डा लिएर एउटा घन्टी लिएर प्रत्येक प्रत्येकका घर घरमा गएको छु।
तपाईँलाई रासोपाले उम्मेदवार घोषणा गरेको छ कि तपाईँ स्वघोषित घोषणा गर्दै हुनुहुन्छ?
फेरि अर्को कुरा सुन्नु नि, ए तरिका छोड्नु नि यार, म जस्ता 100 जना आओस् मेरो हुम्लामा प्रतिस्पर्धा गर्न आओस्, म प्रतिस्पर्धा गर्छु। यदि मभन्दा अब्बल देख्यो भने त्यसलाई जिताउनलाई म हिँड्न सक्ने त्यस्तो निस्वार्थी मान्छे हो कि, समर्पित मान्छे हो। तर राजसभाको माहौल बन्यो भनेर मेरो हुम्ला लुटेको, मेरो कर्णाली लुटेका कोही कोसुकै जस्तो सुकै होस् के, 5 पटक PhD pass गरे होस्, मलाई थाहा छ मेरो कर्णाली लुटेकाहरूले आएर राजसभा छुसु गरेपछि म 1 मिनटमा राजसभाबाट उसलाई तसनस पार्न सक्ने, पार्टीबाट बाहिर निकाल्न सक्ने हिम्मत र आँट राजसभाको सदस्य राख्छ र म जस्ता निष्ठालाई राख्छ।
तपाईँसँग भिजन के छ? तपाईँसँग शैक्षिक योग्यता के छ?
मैले अघि नै भनिसकेँ नि,
किनकि शैक्षिक योग्यता, धारणा, एजेन्डाहरू जनताले माग्छन् अहिले भोट माग्न जाने बेला त।
म 2073 72 71 सालमा पहिलोचोटि हुम्लामा ISC pass गरेर विद्यालयमा पढाउन गएको। म BSc पनि पढेँ हो, शिक्षक हो।
तपाईँ शिक्षक हो?
म दिनमा 18 घन्टा पढ्छु। मेरो पढाइ खतरा छ क्या देश र जनताको निम्ति, राष्ट्रको निम्ति हो।
त्यस कारणले मेरो कर्णालीको विकल्प कर्णालीको निलो क्रान्ति मार्फत लिकुवान बन्न सक्ने हिम्मत मसँग छ कर्णालीमा।
यो बोल्ने बेला किन काम्नुहुन्छ भनेर आउनुहुन्छ साथीहरू तपाईँ?
के हजुर यस्तो नि, अब यस्तो नि त सुन्नु नि, हाम्रो पार्टी सभापतिले भन्नुहुन्थ्यो नि, पार्टी सभापतिले किन रमेश प्रसाईको आवाज किन कडा छ? किनकि रमेश प्रसाईलाई यो देशको समाजले के गर्छ, विगतमा अलिकति अपमान गरे हुन सक्छ नि, हो। त्यसरी सुन्नुहोस् न। अनि अब सन्तोष परिवार अर्को पार्टीमा गए तापनि हो, सन्तोष परिवार बोल्दाखेरि किन कडा बोल्नुहुन्छ? उहाँले दलित भएको नाताले के भएको हुन्छ, हेपिएको हुन्छ। म कर्णालीको छोरा हो, मेरो कर्णालीको छोराले, म जस्ता मान्छेले यो देशका शासक र काठमाडौँ बसेका सिंहदरबार बसेकाहरूसँग पटक पटक परीक्षा दिनुपर्छ, पटक पटक परीक्षा दिनुपर्छ, पटक पटक अपमानित हुनुपर्छ, पटक पटक हाम्रो निष्ठा र इमान्दार माथि पनि परीक्षा दिन्छ। त्यस कारण अलि आवाज हुन्छ नि, कर्णालीको आवाज अलिक कडा हुन्छ, पीडा हो।
भनेपछि पीडा हो त्यसो भए,
तर हामी फेरि फेरि उनीहरू हाम्रो पार्टी सभापति भनेपछि त्यो इगो लिँदैन नि त, फेरि इगो लिँदैनौँ नि, फेरि छैन नि।
इगो छैन है।
यहाँ हामी त यस्तो हो कि होइन, महात्मा गान्धी, नेल्सन मण्डेलाहरूको इतिहास पढेका, हामीसँग पेले हामीलाई हेपे, झन् हामीलाई पर्छ नि हाम्रो पार्टी सभापति भन्नु नि त।
कर्णालीलाई पछाडि धकेल्यो भने कहिले हेरेन भन्ने उहाँले
तर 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 कर्णालीको समृद्धि बनाउनको लागि एउटा रोडम्याप निलो क्रान्ति मार्फत हामी लिन सक्छौँ, हामी दिन्छौँ भन्ने कुरा सम्पूर्ण कर्णालीको जनताले बुझ्नुपर्छ। फागुन 21 गते कर्णालीमा पनि निलो क्रान्ति मार्फत समृद्धिको मार्ग तयार पार्नुपर्छ, कर्णालीको जनतालाई पनि मत दिनुपर्छ।
रासोपाको बन्द सूचीमा रासोपा विवादित बन्यो पछिल्लो समय, पुरानै दलको दलहरू जस्तै बन्यो भन्ने आलोचित बनाएको छ। यो बिचमा चाहिँ तपाईँहरू दुई तिहाई ल्याउने जोडजाम गर्दै हुनुहुन्छ, फेरि समानुपातिकमा आफ्नै भाइ भतिजा दाइ भाइलाई सँगसँगै राख्यो, बन्द सूचीमा राख्यो भन्ने आलोचनाले तपाईँहरूलाई धक्का पुगेको छ कि छैन?
सुन्नु है, तपाईँलाई पनि थाहा होला, रासपाको प्राइमरी इलेक्सनमा निर्वाचन हुँदै गर्दा कोही मान्छे छ, एकजना मान्छे देखाउनुहोस् पार्टी सभापतिको आफन्त कोही त्यो बन्द सूचीमा पऱ्यो।
कि यो सामान्य कुरा हो, के हो? के कुरा
प्राइमरी इलेक्सन त हाम्रो फरक थियो नि त। अहिले त नयाँ पार्टी अब कुलमानजी र हाम्रो बालेनजीसँग आउँदै गर्दा उनीहरूले जुन जुन सूची दिए त्यही किसिमले त सम्झौता थियो नि त, होइन र? तर निलो क्रान्तिमा आइसकेपछि त्यो त छैन नि, त्यो त फरक छ नि त हाम्रोमा त्यो त यहाँ भयो। अन्त अर्को कुरा जुन जनताको बाहिर भाव आयो नि, विरोध अलिकति विरोधाभास आयो नि, आइसकेपछि पार्टीका नेताहरूले आफै त्यसको सच्याउने काम गर्नुभयो नि, गर्नुभयो नै? यो नाइ मैले भनिसकेँ नि त, सुन्नु नि, मैले भनिसकेँ त, हाम्रो रासपाको सिस्टम फरक छ, तर त्यहाँको सिस्टम त त्यो थिएन नि त।
सच्याउनु भयो तर गल्ती त गर्नुभयो नि होइन? पुरानै पार्टीको झल्को दिनुभयो नि त उहाँहरूले होइन?
उनले जुन नाम दिए त्यही नाम मिसिँदादेखि त्यो त असहज यहाँ आयो हो।
ए भनेपछि मिसिँदाखेरि अलिकति धमिलो भएको भन्ने हो।
उहाँहरूले जस्तो नाम दिए नि, धमिलो भन्नाले ती आएका मान्छेलाई नराम्रो होइन नि, हो नि त। त्यो क्रिकेट खेल्ने के अरे ऊ हुनुहुन्छ नि, त्यो 21 पटक पटक सगरमाथा चढेका ज्ञानेन्द्र मल्ल 21 पटक सगरमाथा चढेका के अरे लाक्पा शेर्पा हो, उहाँ असक्षम हो, असक्षम हो।
ज्ञानेन्द्र मल्ल
अन्त ती जो छन् ती असक्षम त होइन नि त। तर जनताको माग के भनेपछि यिनीहरू सक्षम छन्, आर्थिक हिसाबले पनि सम्पन्न थिए, यिनीहरू प्रत्यक्षमा लड्दा पनि हुन्थ्यो, किन यिनीहरूलाई समानुपातिकमा सूचीमा राखियो भने त्यो एउटा त्यो भयो हो किन? त त्यति गर्दा पनि रासपा कसको पार्टी रहेछ भन्ने कुरा त प्रश्न भयो नि त।
कसको रहेछ?
जनताले र पार्टीका सदस्यहरूले अलिकति यो भएन भन्ने बित्तिकै उनीहरूले आफ्नो नैतिक हिसाबमा उनले आफैबाट सुरुवात गर्नुभयो नि त।
सच्याए।
त्यसका सुन्नु नि, त्यो सुन्नु नि, मान्छेबाट गल्ती भयो होला, त्यो फरक कुरा हो, तर पनि जनताभन्दा बलियो
तर यहाँ त पार्टीबाट गल्ती भयो। पार्टी भनेको त फरक हो नि, व्यक्ति व्यक्तिहरू मात्र हुन्छ नि यसमा त, सिङ्गल व्यक्तिले गर्ने भने होला नि त।
गल्ती कस्तो पार्टी मैले अघि नै भनिसकेँ त, मैले अघि नै भनिसकेँ नि त, हाम्रो प्राइमरी इलेक्सनमा एकजना मान्छे देखाउनु नि त यहाँका के रमेश के अरे प्रसाईदेखि लिएर विनोद के अरे प्रमोद नेउपाने, रन्जु दर्शना, अनि त्यसपछि के अरे छन् नि यहाँका छन् नि ज्वाला सङ्ग्रौला, प्रतिभा रावलहरू जो छन् नि यहाँबाट बन्द सूचीमा पढे नि, एकजना कसैको नाता देखाइदिनु, एकजना संसदमा जानेर नहुने कोही के छ र?
पार्टी भनेको त व्यक्तिको समूह हो नि, सङ्गठित संस्था हो नि।
छैन नि त्यो हाम्रो पार्टी त विधि विधान थियो।
ए भनेपछि बालेन र कुलमान मिसिँदाखेरि अलिअलि परेको हो, झुकिएको हो भन्ने कुरा हो।
तर उताबाट आइसकेपछि सम्झौता गरिसकेपछि उहाँले 40 र 18 को जुन नाम दिनुभयो नि, उहाँले दिए अनुसारको यहाँ पार्टीमा त राख्नु पऱ्यो नि त। तर पनि त्यो जनताले र पार्टीका सदस्यले के गरे फेरि एउटा विरोधाभास यो भएन भने नि त, त्यो भन्ने बित्तिकै पार्टीले त कुरा सुन्यो नि त, सुनेन, आफैले सुन्यो नि त।
सुन्नुहोस् न, रमेश प्रसाई जस्तो व्यक्ति, प्रमोद न्यौपाने जस्तो व्यक्ति त प्रत्यक्षमा उठ्ने साहस गर्नु भएन, समानुपातिकको माध्यमबाट सांसद बन्न खोज्दै हुनुहुन्छ। तपाईँ चाहिँ त्यति धेरै चर्चित व्यक्ति त हुनुहुन्न रमेश प्रसाई अथवा प्रमोद न्यौपानेको तुलनामा, तर तपाईँ चाहिँ प्रत्यक्ष उठ्ने साहस गर्दै हुनुहुन्छ, यसलाई हामीले कसरी बुझ्ने?
यसो हुम्लामा त हाम्रो एउटा जनजातिबाट महिला टासी लामा छ नि, टासी लामालाई त पार्टीका सदस्यले एक नम्बर बनाएर 14,000 13,000 ल्याएर एक नम्बर बनाइसक्यो नि त।
दिएको छैन, दिए नि। अन्त अब प्रमोद नेउपाने, हाम्रो रमेशले प्रसाईहरू जस्ता नेताहरू प्रत्येक ठाउँमा जानुपर्छ होला, चुनावी सभामा बोल्नुपर्छ होला, पार्टीले त्यो पनि त हेर्नु पर्ने त अलिकति।
चुनाव जित्न सक्ने मान्छे समानुपातिकमा गइहाल्ने अनि बाँकी अरू चाहिँ तपाईँहरू प्रत्यक्ष लड्ने अनि भएन नि त्यो त।
रासपाको अहिले छोड्नु के, ऊ मान्छे समाजमा कालो धब्बा लागि आउनु भएन होइन। एउटा साधारण एउटा के अरे एउटा मान्छेलाई उभ्याए पनि अब रासपालाई हराउन सक्ने छ नि। सहर क्षेत्रमा कसैको हिम्मत छैन कि भन्नु नै, सहरमा हिम्मत छैन हो, छैन छैन।
होइन, सहरमा
ल फेरि छ नि, फेरि मैले भने त हुम्ला भनिसकेँ त मैले हुम्लामा हुन त हुम्ला दुर्गम हो नि त सबै ठाउँमा होइन। हुम्लामा तपाईँहरूलाई मैले भनेकै गरौँ, अलिकति पार्टी र साथीहरूमा अलिकति साथ सपोर्ट पाइयो भने हुम्लामा यिनीहरूको मुटुमा घन्टीको घ्याम्पो तोड्न सक्ने हिम्मत हामीसँग छ कि। त्यो किसिमको हामीले भाइब्रेसन दिँदैछौँ भने पै देशभरि त एउटा फरक किसिमको भाइब्रेसन आएको छ नि त। त्यस कारण रासपा भनेको जनताको पार्टी हो भन्ने कुरा प्रष्ट भयो नि त, भएन र? जनताले यो अलिकति भएन भने ती मान्छेले आफै ब्याक भयो नि त। चारजनाको जुन नाम सूची छ नि त्यसलाई ब्याक गराइयो, आफै गरायो नि त। हो, जनतामा पार्टीमा त्यस्ता पनि समझदार छन् भन्ने कुरा हो।
अहिलेको तीनवटा मन्त्रालय सम्हालिरहनुभएका कुलमान घिसिङ अहिलेको जेनजी सरकारको मन्त्री हुनुहुन्छ उहाँ। अब मन्त्री हुँदा हुँदै उपसभापति हुनुभयो र यता चाहिँ कस्तो भन्दाखेरि कुनै पनि दल संलग्न नभएको सरकार, नागरिक सरकारमा चाहिँ उहाँ यति बेला रासपाको नेता पनि हुनुभएको छ, उपसभापति हुनुभएको छ। यो हिसाबले चाहिँ उहाँको राजीनामा जनताले माग गरिरहेको स्थितिमा के भन्नुहुन्छ तपाईँ?
के हाम्रो पार्टी एकता भएको छ र? एकता सभा त भएको छैन, भएको छ।
उपसभापति त पाउनु भएको छ नि त उहाँले, होइन?
उपसभा त एउटा सम्झौता भएको छ, एकता सभा हुने बित्तिकै उहाँले सबै
अनि यो जेनजीको सरकार नागरिक सरकार हो होइन, तर यहाँ चाहिँ रासपाको सरकार भएन र यसरी हेर्दाखेरि त आलोचना आइरहेछ।
अहिले त्यो एकता भएको छैन। रासपाको सरकार नै जेनजीको सरकार हो। रासपाले जेनजीको छ नि माग पुरा गर्नु नै, किन रासपा भनेको जेनजीका माग पुरा गर्नको लागि बनिया पार्टी होइन।
रासपाको सरकार जेनजीको सरकार भनेको अरू पार्टीले पनि त्यही भन्छ त्यसो भन्ने हो भने त।
हामी त्यही नै हो के, हामी भनेको यदि जेनजी पुस्ता, यो सरकार भनेको नागरिक,
यो सरकार रासपाको हो कि जेनजीको हो भन्नुहोस् त तपाईँ? तपाईँ प्रत्यक्ष उम्मेदवार उठ्न सक्ने व्यक्ति चिप्लिनुहुन्छ अनि कहाँबाट हुन्छ यसरी?
सुन्नु नि, यो सरकार भनेको जनताको नागरिक हो, नागरिकको सरकार भयो, अन्तरिम सरकार बनाएको छ नि त। तर रासपा भनेको जेनजीका माग पुरा गर्नको लागि स्थापित भएको पार्टी हो के। रासपालाई छुट छैन के। रासपा भनेको जेनजीको माग पुरा गर्नको लागि बनेको पार्टी हो। झन् अब के भयो, बालेन पनि हो एजेन्डा हो, रासपा पनि बालेनहरूको पनि, बालेन पनि यहीँ भयो, कुलमान पनि यहाँ आयो।
जेनजीको एजेन्डा नै राष्ट्रपाले पहिले नै ल्याइसक्यो।
अब त सुदूर गुरुङहरू आउँदैछन्, के अरे सागर ढकालहरू आउँदैछन्, हो सबै नयाँ पुस्ताहरू आउँदैछन् भने त रासपा।
होइन, अब तपाईँहरूले जेनजीको पक्षमा रासपा भनिरहँदा अहिलेसम्म जेनजीका मागहरू तपाईँको पार्टीले कतिसम्म पुरा गराउन पक्ष, त्यस पक्षमा आवाज
हजुर, हामीले त हाम्रो पार्टी सभापतिले पहिलोचोटि हाम्रो पार्टी सभापति पहिलोचोटि जेलबाट बाहिर आउँदै गर्दा उहाँको जेनजीको जुन एउटा किताबमा दिनुभयो नि जेनजीको माग,
उहाँ पनि बोल्नुहुन्छ अरे।
भेट्नुभयो, भेट्नु के सम्बोधन हो त?
अझै के हाम्रो हामी के सरकारमा हामी प्रधानमन्त्री हो र
त्यो सम्भव हुन्छ?
होइन, घाइते भएका जेनजीका घाइतेहरूले अझै पनि आफै पैसा तिरेर उपचार गर्नु परिरहेछ।
हामी गृहमन्त्री हो र?
सरकारले जुन उपचार फ्री भनेको थियो उपचार फ्री पनि भइरहेको छैन।
त्यो गर्नुपर्छ।
तपाईँले निर्देशन गर्नुभएको छैन?
जेनजीका जुन छ नि गर्ने।
गर्नुपर्छ भन्ने, अनि फेरि पार्टी चाहिँ रासपा चाहिँ जेनजीको माग सम्बोधन गर्ने पार्टी भनेर भन्नुहुन्छ
अन्त हामीले त आवाज उठाइरहेको छ, हामी गर्ने नै त्यही हो नि त। जेनजीको माग हाम्रो सम्झौता छ नि, त्यो सम्झौता
होइन? जेनजीहरूको पार्टी भनेर सुदन गुरुङको नेतृत्व अथवा जेनजीको नेतृत्व गरेको नेतालाई रासपामा ल्याउँदैमा चाहिँ जेनजीको माग सम्बोधन गरेको भन्ने अर्थ लाग्छ र?
त्यस्तो होइन के, कोही मान्छे नआए पनि, नआएको सम्झौता नभएको भए पनि रासपा भनेको जेनजीको माग पुरा गर्नको लागि स्थापित भएको हो के।
गाडी आउँदैछ थोरै।
ल ल ल हजुर त।
ल सर।